ल अहिले चाहिँ हामी कहाँ हो यो? यो सरङकोटभन्दा अलि यता आइपुगेछ। आजको हाम्रो चाहिँ गन्तव्य चाहिँ कहाँ रे थाहै छैन,
दोर्सल्ली।
दोर्सल्लीमा जाँदैछौँ। अनि हामी चाहिँ कति बज्यो अहिले? 1 बज्न लाग्यो। वहाँबाट हामी 12 बजीतिर हिँडेको थियौँ, तर अहिले 1 बज्न लाग्यो होइन।
12:50 भयो।
अब बाटोमा के कस्तो हुन्छ देखाउँदै जान्छु। आजको चाहिँ मौसम चाहिँ अलि ग्लुमी टाइपको भएछ, किनभने बादलहरू लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हामी चाहिँ अहिले नौडाँडा आइपुग्यौँ। यताबाट अझै लाग्छ टाइम। यो नौडाँडा बजार। ल हामी चाहिँ कुस्मा बजार आइपुगेको छौँ। यो चाहिँ कुस्मा बजार आयो। ल हामी लगभग साढे होइन 2:16मा यहाँ बागलुङ मालढुङ्गामा आइपुग्यो। अब यहाँबाट बेनी 13 किलोमिटर छ। त्यहाँबाट बेनीबाट आधी घन्टा भन्छ अरे। अब हामी चाहिँ अब कति टाइम लाग्छ हेरौँ बाटो कस्तो छ। अहिले चाहिँ हामी मालढुङ्गा आइपुग्यो है। मालढुङ्गा बाटो कस्तो छ म त देखाउँछु। यो मालढुङ्गामा चाहिँ दुईवटा बाटो छ, यताबाट चाहिँ बेनी यताबाट बेनी, यताबाट चाहिँ बागलुङ जान्छ। हेरौँ हामी चाहिँ यता बेनीबाट जानुपर्छ है। सो यो चाहिँ मालढुङ्गाको बजार। कस्तो भयो त तेरो यात्रा?
बबाल अहिलेसम्मको दामी। अब यहाँ पछि के हुन्छ?
ए ल यहाँ चाहिँ खाजा खाने होटलहरू टन्नै छ है यस्तो। यहाँ चाहिँ बोर्ड देख्न सक्नुहुन्छ, welcome to Baglung भनेर। त्यहाँ अर्को खोला नि मिक्स भएछ त्यहाँ। यस्तो तल देखाउनु पर्ने के?
आफै घुम्छ
के त्यो हल्लाउन नि पर्छ, हल्लिन्न कि यो?
हो।
धेरै त्यस्तो गिम्बल टाइपको हो कि यो, आफै गिम्बल हो कि यो? ल बेनी बजार बेनीको बस पार्क। अब यहाँबाट हामी माथि जान्छौँ। यहाँको सुकुटी कस्तो छ?
मिठो।
काँडा त यत्रो एउटा दुइटा दियो, तँलाई एउटा मलाई एउटा।
हामी सबै बोल्नु
दाइ टिस्यु पेपर दिनु न। मोमो चाहिँ बल्ल आइपुग्यो। 10 नम्बर चाहिँ 10 किलो भयो होला। भोक लागेको थियो जस्तो भयो नि। मिठो रहेछ है, यतिकोमा मिठो हुन्छ। यहाँ भिडियोमा बोल्दैछु कि भिडियो लाग्छ नि भिडियो। लास्ट टिप चटनी पनि मिठो रहेछ। मेरो चाहिँ भ्याइसक्यो, यसले चाहिँ भ्याएन, एकदम सुस्तै हो यो। गर्मी चाहिँ लाज गर्मी हो। अब बाटोमा के हुन्छ त्यो देखाउँछु। ल हामीले खाजा खाएको ठाउँ चाहिँ यो। कस्तो लाग्छ नि खाजा?
मिठो थियो मोमो पनि, अचार पनि मिठो।
अनि अब यताबाट हाम्रो गन्तव्य फेरि स्टार्ट हुन्छ है। ठाउँ चाहिँ यस्तै छ यहाँ। ल हामीले अहिले भर्खरै सोधेको, यहाँ एकजना दिदीले चाहिँ तिप्ल्याङ पुगेर तिप्ल्याङबाट चाहिँ कता पुल क्रस गरेर जानुपर्छ भनेछ। हामी चाहिँ अहिले तिप्ल्याङको बाटो चिप्ल्याङ आइपुगेपछि हजुरहरूलाई कन्फर्म गर्छौँ है। बाटो चाहिँ यस्तै छ। ल माथि त्यस्तो छ, तल यस्तो। अहिले चाहिँ सबै पिच गरेर रहेछ यो बाटो। अहिले चाहिँ हामी तिप्ल्याङबाट माथि यो पुलमा आइपुग्यो। यो पुलबाट यता चाहिँ जोमसोम जाने बाटो, यताबाट राइट लाग्ने भन्ने यता जाने हो हामी दोसल्ले है। ल दोसल्लेतिर लागियो है। बाटो चाहिँ यस्तै रहेछ। अब हामी चाहिँ स्कुटर लिएर आइयो। स्कुटर चाहिँ कहाँसम्म पुग्छ हेरौँ। यो बाटो चाहिँ दोसल्ले जाने बाटो हो रे।
भन्ने हामीले यहाँ थाहा पाएँ। ल अब माथि गएर गाउँ कस्तो रहेछ तपाईँहरूलाई देखाउँछु। बाटो त यस्तै छ, हालत यस्तो भयो। बल्ल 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 गाउँ चाहिँ देखियो है। कति बज्यो अहिले? 4 बज्यो होला। हामी चाहिँ दोसल्ले आइपुगेँ। दोसल्ले कस्तो छ भनेर चाहिँ यसरी हेरौँ है।
गर्मी नै भयो।
ल दोसल्ले गाउँ चाहिँ यस्तो रहेछ। ल यहाँ चाहिँ लगभग कति घर रे?
45 घर।
45 घरमा एउटा घर नेवार हो होइन?
सबै मगरसम्म।
नेवार घर सबै मगर मगर यस्तो रहेछ। लामा गइयो है।
ल
ल अहिले भेटौँ ल। यो चाहिँ सबै सुन्तला बारी। ल एकछिन गाउँ डुल्नु पऱ्यो नि त, गाउँ आएपछि त होइन। ल तैँले त
म बोल्नै आउनु। मकै खाने बेला भएर चाहिँ यहाँ फेरि। अन्त कोदो रोप्ने चलन भएर चाहिँ यहाँ। कोदो रोपाइ चलिरहेको रहेछ यहाँ।
धन्यवाद।
मकै त है
है मकैको दामी भएर
दामी,
यहाँ नै रहेछ सुन्तला मकै
कति राम्रो भएको है, मल पुगेर होला नि। बाटो नि कति राम्रो हो त नि हिँड्ने।
ढुङ्गाको है। कस्तो लाग्यो त नि तँलाई गाउँ?
गाउँ त दामी रहेछ यार।
यतैबाट हो? ए ल, हामी चाहिँ अहिले कहाँ जानु लाग्यो अरे? पोट खेल्ने ठाउँमा। यहाँ सानो यो मार्केट जस्तो छ अरे, मार्केट भन्नाले पसल छ अरे। त्यो पसलमा जान्छौँ, हेर्छौँ कस्तो छ। यो गाउँको चाहिँ ड्रोनमा हेऱ्यो होला कस्तो भयो। बाटो चाहिँ यस्तो गाउँमा, यो चाहिँ मेन बाटो रहेछ होइन।
यो मेन बाटो, अब हामी साहा बाटोतिर जाँदैछौँ नि त। यताबाट मकै बारीभित्रभित्र कोदो रोपेको
बाँस त दामी रहेछ, बाँस पनि
निगालो
ए आजको भाले त्यही हाल्यो।
यस्तो रहेछ। आजको लागि हाम्रो अहिले भाले साले भिडियोमा खिचेर राखौँला। यहाँ छन् कुखुराहरू।
नमस्ते आमा, ए यो पोट खेल्ने ठाउँ खै त कोही छैन। ए उता हो,
नमस्ते आमा।
होटेल हो कि किराना पसल हो कि के हो
हामी फाइनल्ली आइयो हामी। ए सुन्तला है सुन्तला।
अब गर्दै
भेनाले त यो खाने होला नि।
त्यो अपिल त्रिपाठी गएको
मोटे भाइ त मोटे भाइ
यो मान्छेले खाला नि।
यता नदेखाइ, मुनि नदेखाइ।
फेरि नि कडक छ।
मासु निकाल्न लागेको छ।
मासु के?
यो डल्ले खुर्सानी रहेछ होइन?
तर यो पनि भाइले आफ्नो काम नलग्यो हामीलाई त होइन, तपाईँहरू भाइ छ जाम हुँदैन मान्नै मान्दैन।
यो कति धेरै सुकुटी हो भाइको। यामा कति खान्छ यो भाइले सुकुटी।
र यो रेमन भाइ, रेमन भाइ बर्खा लागेको रहेछ।
Okay, good morning from Dorsale. हिजो चाहिँ हामी यहाँ बसेको थियो। म तपाईँहरूलाई चाहिँ ठाउँ देखाउँछु कस्तो थियो भनेर। म चाहिँ सुतेको। यहाँ चाहिँ को सुत्यो? दिपक सुत्यो। यहाँ को सुतेको अरे? ए यहाँ चाहिँ विनोद भाइ सुतेको, यहाँ चाहिँ कुमार सुतेको। यो घरको टुर गराउँछु म कस्तो थियो भनेर। यस्तो छ। यो अलि अँधेरो भएर देखिनँ। बेडै बेड छ त जाली यस्तो छ। यहाँ चाहिँ कस्तो भने पुरै यो सुन्तलै सुन्तला क्या। अझै अब 75वटा रोप्ने अरे यो वर्ष भन्छ। अनि यो सुन्तलाको चाहिँ तपाईँहरूलाई थाहा छ कि थाहा छैन, सुन्तलाको आयु चाहिँ 50 वर्ष हुन्छ अरे। एउटा बोट चाहिँ 50 वर्षसम्म हुन्छ अरे। यो चाहिँ किचन भयो होइन, किचन यस्तो छ। हिजो हामी यहाँ खाना खाएँ। हजुर यस्तो छ है घरको। ए सुन्तला सुन्तला, यही सुन्तलाको यो कलर लगाएको चाहिँ ठ्याक्कै यतिसम्म कलर लगाएको छ जताततै। यो के के लगाएको भन्थ्यो, यो चाहिँ किरा पर्न नदिनुको लागि होला है। ए सुन्तलाको बोटै बोट जताततै, यो गाउँभरि सुन्तला सुन्तला गाउँ भन्ने नै हुन्छ यो दोर्सलेलाई। उहाँ चाहिँ बाटो देखेको छ, त्यो बाटो चाहिँ उता जमसम मुक्तिनाथ जाने बाटो। कुखुरा गाई रहेछ। सुन्तलै सुन्तला छ कि जताततै। घर चाहिँ यस्तो छ। माथि ताल त गएन कस्तो छ कहाँ?
तल घर अहिले आउनु अहिले आउनु।
ए ल ल होम टुर यस्तो छ। पानी चाहिँ 24 घन्टा प्राय खान मिल्ने खालको पानी। यो चाहिँ डल्ले खुर्सानी छ, डल्ले खुर्सानी यो चाहिँ घर लिएर जानु पर्ला अलिकति। आमालाई एकदम बहुत पर्छ डल्ले खुर्सानी। 24 घन्टा पानी। माथि डाँडा यस्तो छ है। घर चाहिँ यो माथि जाने बाटो रहेछ, यता नि छ। मेन गेट चाहिँ त्यहाँ छ तल मेन गेट। यहाँ नि छ कोठा। यो कोठा चाहिँ अहिले भिआइपी जस्तो रहेछ है। झुलसुङ टाँगेको कुसुत छ। यो चाहिँ पहिला पहिला माछा पालन गर्थ्यो अरे, अनि अहिले चाहिँ यत्तिकै छोडिदियो। के भयो, माछा राम्रो भएन होला। चिया बनाउनु लाग्यो? ल गाउँमा पुरा अर्ग्यानिक चिया बन्दैछ। हिजो चाहिँ यहाँ बनाएको पनि आज जेमनलाई बनाउनु झ्याउ लाग्यो आगो फुक्न। कुखुराहरू छ त्यहाँ बाहिर, त्यहाँबाट ल बिहान बिहान कालो चिया खाएन। तिमीले खान्नौ? यो तरकारी बनाउनु लाग्यो। यो चाहिँ हाम्रो किचन।
सास त खरो खपाउँछ कि दाइले।
ल
ल
लोकल सुकुटी। रमाइलो भयो हिजो
भिन्न रमाइलो भयो यार, दामी रमाइलो भयो।
है। सुतिहालिस् त त चाँडै।
अँ निन्द्रा लागेको थाकेर
हामी त डेन्जर गफ हान्दै बसेछ रातभरि,
अझै सानो बनाएको मसला आफू जान्छ अरे टक्क। मजाले भाले खतरा काटेर खानुपर्छ।
यहाँ नि भाले भनेको गरी अब भाले साले त अब आज बस्ने
ल भयो, कति हालेको?
भए काट्छ।
होइन
आज बस्यो भयो त
दुईजनाको गफ।
भाले त पाउन्न होला, अर्को कुखुरा पाउँछ होला तल।
कुखुरा त जस्तो भए नि हुन्छ नि। अनि खास भिडियो बनाउनलाई हो खास, होइन त?
बस नि त।
अलि सानो हाल न, के गरिस् भात
यति त गइहाल्छ नि।
हलीलाई चाहिँ हालेछौ त।
हलीलाई खाएको
खान सक्छ त्यत्रो?
खाइहाल्छ नि दाइ त।
ए मलाई हो कहाँ त्यत्रो हालेको त?
मलाई नि त्यो कम गर्नुपर्छ।
बोतल कहाँ थियो, म खानेपानी लिएर आउँछु।
तिमी त प्योर कुकम्यान भइसक्यो त। त्यो के हो भने कसरी भन्ने?
लौ खुर्सानी खाने पानी यहाँ छ ट्याक्क झिक।
हातमा दिनुहुन्न हुन्छ नि,
उता राख न।
के नि भन्नु अब।
ल भयो, मलाई त हुन्छ।
ल
मलाई नि हुन्छ।
यो पाक्यो भने खानु है, मैले खाने हो।
खान्नौ र तिमीले? खाना खाऊ। अब हामी लागेको जान्छौँ हामी। अब कता छौ तिमी? जाने तल? अँ ल, तलसम्म साधन भएको ठाउँसम्म चाहिँ हिँडेर जानु पर्यो। यहाँ नि आउँछ र मेन गेट।
यस्तै आएको साके साके।
अँ ज्याकेट तलै छ कि
बाटो यहाँबाट ल्याउँछौ बाइक, यहाँबाट लिएर आउँछौ बाइक।
बाइक त उपल्लोबाट छ क्या,
यताबाट नै आउँछ होला है?
यताबाट आउन्न।
आउन्न?
त्यहाँ यस्तै सिँढी छ कि उता त्यो।
ल, रुख काटेको के त्यो कराखा त भुवाँ भुवाँ।
त्यो अघिको त्यो दाइ त्यहीँ रुख काटेको थियो।
कुन कुमार?
उसको दाउरा काट्न लागेको थियो नि।
ए ए सुन्तलै सुन्तला है।
तिन वर्षमा यति हुने रहेछ सुन्तला।
कुन
यो
3 वर्षमा
यो? ए 3 वर्षमा यत्रो हुन्छ सानो।
यो उपल्लो के, यो त भयो होला नि कति वर्ष भयो।
यो चाहिँ ए अब
कुन यो उपल्लो?
ढिलो ढिलो हुँदो रहेछ है।
ढिलो हुन्छ नि। गयो साला? ए बिहानै गएको थिएँ।
काठमाडौँ जाने भन्दा त बिहान होइन।
ठिक हो
पाइल्सको बिरामीले नि खानुहुन्छ यो त्यस्तो राम्रो अर्ग्यानिक
है।
सुन्तलै सुन्तला है जताततै। हिजो आएको बाटो राति राति अँध्यारो अँध्यारोमा आएको थियो गाउँ। मन्दिर नै रहेछ है त्यहाँ।
उता दुईवटा मन्दिर छ अरे। अब यो साउनमा भदौमा।
त्यहाँ खोला जस्तो रहेछ क्या, झर्ना हो।
हेलो, तिमीसँग छ र त्यो उस अलिअलि त्यो अस्ति रहेछ भने जस्तो त्यो उसले मागिदिने रहेछ है। म त भेट्दा नि भेटेको छैन।
डाँडा डाँडा बस्ने त मजाको आनन्द लाग्छ क्या। त्यो बाटो चाहिँ पुरै उता जोमसोम जाने।
ए मलाई
हामी हिजो आएर हौ बसेको थियो।
हेर्न उता कस्तो दामी देखेको
अघि म त त्यो सेतो सेतो के रहेछ भने मल रहेछ है।
मल। अब त सुन्तला लाउनु रेडी गरेर राखेको, त्यहाँबाट देखिरहेछ नि बगान।
अँ डाँडा जस्तो के है। भ्यू पोइन्ट होला यो, दोर्सल्लेको भ्यू पोइन्ट।
फोटो नि खिच्नु पऱ्यो यहाँ। सर हानिदिने यहाँबाट
बा बा
ल जताततै ल
पुग्यो त्यो। यहाँबाट खस्यो भने त मर्छ होला है।
बढ्छ नि ल।
त्यो भ्यू त दामी रहेछ है।
छैन छैन।
विनोद भाइको घर उतै होइन?
अँ ऊ त्यो तल।
हामी हिजो बसेको कहाँ हो त?
हामी बसेको यो सुन्तला छ है।
ए अँ त्यहाँ बाटैबाट आएको है।
हिजो बाटोबाट आएको उता उताबाट आएको।